नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा विविध विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। आज विश्व वातावरण दिवस जुन 5। विश्व वातावरण दिवसका अवसरमा विभिन्न बहसहरू भइरहेका छन्। पछिल्लो समय जलवायु परिवर्तनका असरहरू देखिँदै जाँदाखेरि र विपदसँग जलवायुका धेरै का प्रभावहरू पर्न थाल्दाखेरि यो विषय अझ पेचिलो विषयको रूपमा अगाडि बढेको छ र बाक्लो रूपमा यसको बारेमा छलफल हुन थालेको छ। आज हामी यही विषयमा अलिकति बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरेर जलवायु परिवर्तन र पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनका कार्यक्रमहरू कसरी अगाडि बढ्नुपर्दछ, के के भइरहेको छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। यो कार्यक्रम विशेष गरेर आज हामीले निड्स नेपाल, WWF र सीआईएनको सहकार्यमा तयार पार्दैछौँ र WWFमा हरियो वन कार्यक्रम अन्तर्गत लामो समय अनुभव बटुल्नु भएको र लामो समयदेखि वन, वातावरण र जलवायु अनुकूलनको क्षेत्रमा काम गर्दै आउनुभएको विज्ञ, यसै क्षेत्रका विज्ञ केशव खनालजी हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, सबैभन्दा पहिले धेरै नीति निर्माणदेखि लिएर नेपालमा जलवायु अनुकूलनका कार्यहरू अगाडि बढाउनको लागि तपाईँले लामो समयदेखि प्रयत्न गर्दै आउनुभएको छ र अहिले पनि एकदम व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भएको छ। यहाँलाई धेरै धन्यवाद दिँदै यो वर्ष विश्व वातावरण दिवसको अवसरमा लामो समयदेखि हामी विश्व वातावरण दिवस मनाइरहेका छौँ। हामी अहिले कस्तो ठाउँमा पुगेका छौँ र यो वर्ष अझ हामीले के कुरामा अझ प्राथमिकता दिनुपर्ने देखिन्छ यो दिवसको सन्दर्भमा?
हस्, धन्यवाद। अब यो विश्व वातावरण दिवस हरेक वर्ष यहाँले अघि भने जस्तै जुन 5 मा हामी मनाउँदै आएको छौँ। यो चाहिँ सन् 1972देखि युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको ले सुरुवात गरेको हो र यस चाहिँ अब क्लाइमेट चेन्ज भन्दा पनि पहिला बायोडाइभर्सिटी रिलेटेड र फरेस्ट रिस्टोरेसन, रिफोरेस्टेसन सम्बन्धी चेतना जगाउने किसिमले आएको हो। र अब यो अहिलेको इस्युजहरू परिवर्तन हुँदै जाँदा जलवायु परिवर्तन चाहिँ अहिले प्रमुख मुद्दाको रूपमा रहिरहेको छ र विश्वव्यापी रूपमा। र जलवायु परिवर्तन चाहिँ यो विश्वव्यापी समस्याको रूपमा रहिरहेको र नेपाल जस्तो यो कम विकसित राष्ट्र र अनिखेरि भौगोलिक रूपले चाहिँ एकदम फ्रेजाइल इकोसिस्टमहरू भएको देश भएको हुनाले यसको जोखिम, जलवायु परिवर्तनको जोखिम चाहिँ धेरै मात्रामा बढिरहेको छ। र अहिलेको विश्व वातावरण दिवसले चाहिँ क्लाइमेट एक्सन अथवा जलवायु परिवर्तनको लागि चाहिँ अब केही गर्नुपर्छ, यस सम्बन्धी चाहिँ कामहरू गर्नुपर्छ भन्ने किसिमले चाहिँ बहसहरू सुरु भइरहेको को परिप्रेक्ष्यमा यो चाहिँ एकदम सान्दर्भिक छ। र नेपालले चाहिँ जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणको लागि चाहिँ विगत अब करिब 10-15 वर्षदेखि नै यसमा काम गर्दै आइरहेको छ र धेरै नीति निर्माणहरू पनि भइरहेको छ। अन्तर्राष्ट्रिय अभ्यासहरू र त्यसको सिकाइ र इन्टरनेसनल पोलिसीहरू अनि इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जको चाहिँ आइपिसिसीको रिपोर्टहरू, त्यसको आधारमा रहेर चाहिँ नेपालले आफ्नो नीति निर्माणहरू गरिरहेको छ। यो जलवायु अनुकूलन, जलवायु परिवर्तन अनुकूलनमा पनि र न्यूनीकरणमा पनि। र खास गरी जलवायु परिवर्तन गराउनमा चाहिँ हाम्रो जस्तो यो कम विकसित देश जहाँ चाहिँ उद्योग कल कारखानाहरू कम छन् र हाम्रो भूमिका चाहिँ एकदम नगण्य छ र हामीले हरितगृह ग्यास उत्सर्जन धेरै न्यून मात्रामा गर्छौँ र त्यो एउटा साझा विश्व भएको हुनाले यसको असर चाहिँ जस्तो विकसित देशहरूमा भएको असर हाम्रो जस्तो देशहरूमा पनि पर्ने र त्यसमा पनि गरिब विपन्नहरूमा चाहिँ त्यसको असरहरू चाहिँ अति पर्ने हुनाले चाहिँ जलवायु परिवर्तन न्यूनीकरण चाहिँ गर्नु हाम्रो जस्तो देशको लागि चाहिँ अति आवश्यक छ र अनुकूलनको काम पनि सँगसँगै लानुपर्छ। र जलवायु अनुकूलनको कुराहरू गर्दाखेरिमा चाहिँ नेपाल सरकारले विभिन्न नीतिहरू बनाएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति छ, त्यसपछि आएर National Biodiversity Strategy and Action Plan छ, त्यसपछि नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ। ती कुराहरूमा पनि जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणको कुराहरू अगाडि राखेर चाहिँ नेपालले जलवायु परिवर्तन अनुकूलनमा पनि केही काम गरेको छ र न्यूनीकरणमा प्रशस्त कामहरू भइरहेको छ।
हजुर, अब हाम्रो जीवन जल, जमिन, जङ्गलसँग जोडिएको छ होइन। अब पछिल्लो समय अलिकति यसमा चाहिँ द्वन्द्वहरू पनि बढ्दै गएको अवस्थाहरू छन्। संरक्षणका कुराहरूदेखि लिएर वन्यजन्तु र मानव बीचको द्वन्द्वका कुराहरूदेखि लिएर अतिक्रमणका कुरादेखि लिएर यी सबै कुराहरू आइरहँदाखेरि यसलाई अलिकति व्यवस्थित गर्दै कसरी अगाडि बढ्नु पर्ला?
द्वन्द्व कुरा अब अहिले विभिन्न किसिमको अब रिसोर्स युज, जस्तो प्राकृतिक स्रोत र साधनको युजको बारेमा चाहिँ विभिन्न किसिमका द्वन्द्वहरूको कुराहरू गर्नुभयो। यो गर्दाखेरिमा चाहिँ सबैभन्दा पहिला चाहिँ अहिलेको स्थितिलाई हेर्दाखेरिमा नेपालको वन र वनको अवस्था चाहिँ विगत दशकहरूभन्दा चाहिँ राम्रो अवस्थामा गइरहेको छ। त्यसका विविध कारणहरू हुन सक्छन्, तर त्यसमध्ये एउटा प्रमुख कारण त हामी सबैले बुझिराखेको छौँ र बसाइसराई र पहाडी भेगहरूमा चाहिँ बस्ती बिस्तारै निक्लिँदै जाने, त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ के भने अब वन जङ्गलहरू चाहिँ आफसे आफ आउने, त्यो कारणले गर्दाखेरि क्रमिक रूपले नेपालमा वन चाहिँ बढेको देखिन्छ। वन बढेको देखिको पनि अब त्यो चाहिँ के छ त भन्दाखेरिमा जुन ठाउँमा बस्ती छैन त्यो ठाउँमा क्रमिक रूपले वन बढिराखे तापनि जहाँ ठाउँमा चाहिँ घना बस्तीहरू छ, वनमाथिको चाहिँ आत्मनिर्भरता समुदायहरूमा चाहिँ बढी परिराखेको छ, उहाँहरूको चाहिँ के छ त भन्दाखेरिमा वनमाथिको निर्भरता धेरै छ। जस्तो तराईको क्षेत्रहरूमा लियो भने काठ दाउराको लागि, चरीचरणको लागि बढी मात्रामा वन चाहिँ प्रयोग भइरहेको छ र यसै क्रममा चाहिँ वनमा चाहिँ नगइकन नहुने, समुदायका आफ्नो आवश्यकता पूर्ति गर्नलाई चाहिँ वनमा जानुपर्ने र वन बढे साथसाथै र अनि संरक्षणका प्रयासहरू पनि भइरहेको कारणले गर्दा वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि अहिले बढिरहेको छ। र यो अहिले प्रमुख मुद्दा चाहिँ मानव र वन्यजन्तु बिचको द्वन्द्व र द्वन्द्व न्यूनीकरण कसरी गर्ने, मानव र वन्यजन्तु सहअस्तित्वमा कसरी बस्ने भन्दाखेरिमा मानव पनि बाँच्न पाउनु पर्यो र अनि जङ्गली जनावरहरूको पनि उहाँहरूको अवस्था राम्रो हुनु पर्यो, बाँच्न पाउनु पर्यो। यो गर्नको लागि यो कन्फ्लिक्ट जुन द्वन्द्व छ यसलाई चाहिँ न्यूनीकरण गर्ने विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्ने, होइन, खेती प्रणालीहरूमा चाहिँ पनि परिवर्तनहरू गर्ने, अनि अब बस्तीलाई चाहिँ जमिनबाट चाहिँ के अरे जङ्गलबाट चाहिँ सेपरेट गर्नलाई चाहिँ फेन्सिङहरू गर्ने, यी कामहरू गरेर द्वन्द्व न्यूनीकरणको केही कामहरू भइरहेको छन् र यसका धेरै पहलहरू छ। अर्को चाहिँ रिसोर्स युजमा पनि चाहिँ अब कतिपय चाहिँ अब वनमाथि निर्भर रहेका समुदायहरूले सहज पहुँच पाउनको लागि अहिले सामुदायिक वन भयो, साझेदारी वन, यसबाट चाहिँ आफैले डिसिजन चाहिँ आफैले समुदायले निर्णय गरेर पैदावारहरू लिइरहेको अवस्था छ। तर पनि कुनै अवस्थाहरूमा चाहिँ जस्तो अब चरण र वन पैदावार प्राप्तिको बिचमा चाहिँ अब द्वन्द्वहरू, होइन, वन पैदावार सहज रूपले धेरै पाउनको लागि चाहिँ वन जङ्गल राम्रो हुनु गऱ्यो, त्यो गर्नको लागि चाहिँ चरण क्षेत्रमा चाहिँ कम खुम्चिँदै जाने त्यस्तो अवस्थाहरू हुन्छ। त्यो सबैलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ अब मुख्यतया कम्युनिटी समुदायकै संलग्नतामा समुदायले नै डिसिजन बनाएर कस्तो ठाउँमा वन राख्ने, मानव र वन्यजन्तुको द्वन्द्वहरू के छ, द्वन्द्व न्यूनीकरण गर्नलाई चाहिँ के कस्तो पहल चाहिँ कुन वर्गको कुन तहको सरकारले चाहिँ जस्तो सङ्घीय, प्रादेशिक र स्थानीय तहको भूमिका के हुने र सामुदायिकको संलग्नता कसरी हुने भनेर एकीकृत प्लान बनाएर गयो भनेदेखि त्यो कुराहरूलाई न्यूनीकरण गर्न अलिक सकिन्छ होला।
हजुर, अब यो द्वन्द्व कम गर्नको लागि र अलिकति समुदायलाई चाहिँ उत्तरदायी बनाउनको लागि स्थानीय सरकार, अहिले त बढी स्थानीय सरकार छ, स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ? कहिलेकाहीँ स्थानीय सरकार र हाम्रो संरक्षणको क्षेत्रबीच होइन, निकुञ्जकै कुरा गरौँ अथवा संरक्षण क्षेत्रको कुराहरू, त्यो बिच अलिकति त्यो बिच नै द्वन्द्व देखिरहेछ क्या, त्यसलाई कसरी समाधान गर्नु पर्ला?
हजुर, एकदम हजुर। अब स्थानीय अहिले वनको व्यवस्थापन होइन, संरक्षण र व्यवस्थापन स्थानीय तहको अब हाम्रो डिभिजन जुन चाहिँ जिम्मेवारीहरूको चाहिँ उसलाई चाहिँ विभाजनलाई हेऱ्यो भनेदेखि स्थानीय तहको अन्तर्गत चाहिँ वन व्यवस्थापन, वन संरक्षण के यी कुराहरू आउँछ। तर ठुलो ल्यान्डस्केप लेभलको संरक्षणको कुराहरू सङ्घीय सरकारको उसमा आए पनि अब स्थानीय तहमा भएको वन जङ्गलको संरक्षण को जिम्मेवारी पनि स्थानीय तहकै छ। स्थानीय तहले नै हरेक वर्ष चाहिँ योजना तर्जुमा गर्छन् र यो योजना तर्जुमा गर्ने क्रममा चाहिँ स्थानीय तह अन्तर्गत रहेका सामुदायिक वन, साझेदारी वन उपभोक्ता समूहहरू उहाँहरूको चाहिँ संयुक्त बैठक भेला राखेर चाहिँ कस्तो ठाउँमा चाहिँ कस्तो किसिमको वन विकासका कामहरू गर्ने, जलवायु न्यूनीकरणका अनुकूलनका उपायहरू के हुन्छन्, कहाँ कसरी गर्न सकिन्छ भन्ने किसिमको एकीकृत योजनाहरू बनाउने र इन्ट्री पोइन्ट जुन चाहिँ सामुदायिक वन, साझेदारी वनहरूमा काम गर्नलाई चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू मार्फत चाहिँ कार्य सञ्चालन गर्ने किसिमले प्लान बनाउने र उहाँहरूलाई चाहिँ त्यही अनुसार नै जिम्मेवार बनाउने स्थानीय तहले त्यसरी काम गर्दै गयो भनेदेखि चाहिँ अब अपनत्वको हिसाबले सामुदायिक वनले चाहिँ आफ्नो व्यवस्थापनको अपनत्व नै लिने भयो र यो चाहिँ अनि स्थानीय तह र अनि समुदायको बिचको अन्तर्सम्बन्ध पनि चाहिँ अलिक प्रगाढ बन्दै जान्छ जस्तो लाग्छ मलाई।
हजुर, अब तपाईँले भनौँ न सन् 2015-16तिर हो कि जस्तो लाग्छ मलाई, WWF को हरियो वन कार्यक्रम अन्तर्गत काम गर्दै मैले छोटो अन्तर्वार्ता लिने क्रममा यो भनौँ न पारिस्थितिकीय प्रणालीमा अनुकूलनका कुराहरूमा भर्खर भर्खर भइरहेका प्रयत्नहरू, काम त भइरहेको थियो, अब शब्दको हिसाबले भनौँ न, त्यो किसिमले कुराहरू गरिरहँदाखेरि हामी जुन ठाउँमा थियौँ अहिले 10 वर्ष पछाडि हेर्दाखेरि हाम्रो प्रगति कस्तो छ?
हजुर, अब यसमा चाहिँ अहिले धेरै नै प्रगति भइसकेको छ। जुन कुरा गर्नुभयो 2015 14-15तिर जुन बेला म WWF नेपालमा हरियो वन कार्यक्रममा चाहिँ कार्यरत थिएँ, त्यो बेला चाहिँ हामीले जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका कुराहरू सँगसँगै लैरहेका थियौँ। अनुकूलन चाहिँ भन्नाले अब जलवायु परिवर्तन अहिले भइरहेको छ र विश्वव्यापी रूपमा तापक्रमहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरिमा त्यसको प्रभाव चाहिँ तपाईँको वन, वनस्पति, वन्यजन्तु यी सबैमा परिरहेको छ र जसमा चाहिँ हाम्रो हिस्सा जलवायु परिवर्तन हुनुमा नेपाल जस्तो अविकसित राष्ट्रहरूको हिस्सा चाहिँ धेरै कम हुन्छ मैले भने, तर पनि असर धेरै पर्ने हुनाले त्यो असरसित कसरी बच्ने भन्ने किसिमको चाहिँ योजनाहरू बनाउने त्यतिखेरतिर सुरु भइसकेको थियो काम। सन् 2011तिरबाटै सुरु भएको हो र त्यसपछि 11-12तिरबाट र अनि जलवायु परिवर्तन न्यूनीकरण भन्नाले जुन चाहिँ रेड प्लस पनि भन्छौँ हामी होइन, कार्बन व्यापारका कुराहरू, वन जङ्गलको हैसियतमा सुधार ल्याउने, उत्सर्जन हरितगृह ग्यास उत्सर्जन कटौतीको कामहरू पनि भइरहेको छ र त्यो पाटोमा जलवायु परिवर्तन न्यूनीकरण र त्यसबाट चाहिँ आउने बेनिफिट, रेड प्लसको बेनिफिटको लागि चाहिँ नेपाल सरकारले कामहरू गरिरहेको छ र अहिले प्रोजेक्ट पनि त्यो अन्तर्गतको छ र विश्व ब्याङ्कसित चाहिँ सम्झौता गरेर चाहिँ रेड प्लसको प्रोजेक्ट कार्यान्वयन भएर केही फाइदा पनि पाइसकेको छ, पेमेन्ट पनि पाइसकेको छ। त्यो एउटा पाटो भयो। जलवायु परिवर्तन अनुकूलनको कुराहरू गर्नुभयो। पहिला चाहिँ हामी जलवायु अनुकूलनको कुराहरूलाई चाहिँ समष्टिगत रूपमा चाहिँ समुदायको जलवायु अनुकूलन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ केन्द्रित थियौँ र त्यसरी गरिराखेकोमा चाहिँ पछि गएर पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन, हाम्रो जस्तो देशमा जुन चाहिँ हामी अब ग्रे इन्फ्रास्ट्रक्चरमा हामीले धेरै खर्च गर्न सक्दैनौँ, महँगो पनि हुन्छ र स्थायित्व पनि कम हुनाले प्रकृतिमा आधारित जलवायु परिवर्तन अनुकूलनका उपायहरू अवलम्बन गर्नुपर्छ। यसलाई चाहिँ हामी पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन भन्छौँ र यो पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन गर्दाखेरिमा चाहिँ मुख्यतया समुदायलाई जलवायु परिवर्तनले पारेको जोखिम चाहिँ कम हुनु पर्यो र त्यो जोखिम कम गर्नलाई प्राकृतिक स्रोत र साधनको वन वनस्पति यसको चाहिँ के भने संरक्षण, व्यवस्थापन र दिगो विकास भएको तिनवटा कुराहरू, व्यवस्थापन, संरक्षण र दिगो विकास गरेर समुदायलाई परेको जोखिमलाई न्यूनीकरण गर्ने काम यसमा गर्नुपर्छ। यो गर्नको लागि सन् 2011देखि चाहिँ नेपालमा जर्मन सरकारको सहयोगमा चाहिँ EBA भन्ने कार्य, माउन्टेन EBA भन्थ्यो, पर्वतीय इकोसिस्टम बेस्ड एडप्टेसन प्रोजेक्ट, पर्वतीय तपाईँको पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन योजना सञ्चालन भयो। यो चाहिँ पर्वत, स्याङ्जा र कास्की जिल्लाको पञ्चासे क्षेत्रमा भएको थियो। त्यसमा धेरै कामहरू भयो पारिस्थितिकीय प्रणालीमा आधारित, जस्तो माटो संरक्षण, पानी संरक्षण, त्यसपछि वनको व्यवस्थापन, आय आर्जनका, वनमा आधारित आय आर्जनका क्रियाकलापहरू, त्यो विभिन्न किसिमको चाहिँ लर्निङहरू भइसकेपछि चाहिँ त्यसलाई चाहिँ त्यसको अभ्यासले चाहिँ के देखायो भनेदेखि नेपालले चाहिँ पारिस्थितिकीय प्रणालीमा आधारित भएर अनुकूलनको कामहरू गर्न सक्छ र समुदायले चाहिँ प्रशस्त बेनिफिट पाउन सक्छ भन्ने कुराहरू चाहिँ उजागर भयो। त्यो भइसकेपछि अरू खालका पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन पनि कार्यक्रमहरू सञ्चालन भए। एउटा चाहिँ the mountain institute र IUCN को सहकार्यमा चाहिँ जर्मन सरकारकै सहयोगमा पञ्चासे क्षेत्रमा केही हदसम्म र अनि चिलिमे वाटरसेड भनेर यो चाहिँ उसको रसुवा जिल्लामा दुईटामा सानो स्केलमा चाहिँ काम भएको थियो 3 वर्षसम्म। इबिए साउथ भनेर चाइनाको सपोर्टमा चाहिँ अर्को पनि भयो र त्यो सानो सानो स्केलमा चाहिँ भएको थियो। र त्यसपछि चाहिँ आएर अनि इबिए चाहिँ सेकेन्ड प्रोजेक्ट जुन चाहिँ आयो माउन्टेन इबिए, जुन चाहिँ पहिलाको 2011 देखिको लर्निङको आधारमा चाहिँ गर्नलाई अब हामीले चाहिँ दोलखा, त्यसपछि सल्यान र अछाम जिल्लामा त्यसमा पनि पहिलाका बेस्ट प्र्याक्टिसेसहरू जुन चाहिँ असल अभ्यासहरू थियो इबिएको कार्यक्रमहरू पहिला गर्दाका ती अभ्यासहरूलाई निरन्तरता गर्दै माटोको संरक्षण, पानीको संरक्षण, वनको संरक्षण गर्दै स्थानीय तहको आय आर्जन गर्ने कामहरू चाहिँ गरियो र त्यसका चाहिँ धेरै राम्रा सफल अभ्यासहरू चाहिँ भएको छन्, जुनलाई चाहिँ हामीले पछि पनि निरन्तरता दिन सक्छौँ।
हजुर, अब नेपालमा यस्तो कुरामा चाहिँ अलिकति स्थानीय भनौँ न ज्ञानहरू होइन, आदिवासी जनजातिका ज्ञानहरू भयो, त्यहाँको कल्चरका कुराहरू, त्यसलाई चाहिँ कसरी बलियो बनाउँदो रहेछ यसले?
अब यसमा चाहिँ जुन चाहिँ पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनको योजना तर्जुमा गर्दाखेरिमा चाहिँ यो यसको चाहिँ जुन चाहिँ मार्गदर्शन नै चाहिँ कसरी गर्ने त भन्दा समुदायसितै बसेर, आदिवासी जनजातिहरूसित सँगै बसेर उहाँहरूको परम्परागत ज्ञान र अनि त्यसपछि अब हाम्रो चाहिँ साइन्टिफिक नलेज हुन्छ नि, त्यो दुइटै कुराहरूलाई चाहिँ एकैसाथ राखेर कतिको चाहिँ उहाँहरूको ट्रेडिसनल जुन चाहिँ नलेजहरू छ र अनि साइन्टिफिकले त्यसलाई चाहिँ साइन्टिफिक नलेजले त्यसलाई चाहिँ प्रुफ गर्छ, त्यो कुरालाई हेरेर परम्परागत ज्ञान र सिपलाई नै प्रवर्धन गर्ने प्रमुख कामहरू चाहिँ यसमा हुन्छ। त्यस कारणले स्थानीय समुदायहरूको उहाँहरूको संलग्नतामै के हुन्छ त भन्दा प्लानिङहरू चाहिँ हुन्छ। हरेक उसमा गर्दाखेरिमा चाहिँ इकोसिस्टम बेस्ड एडप्टेसनको प्लान बनाउँदा कम्युनिटीको पार्टिसिपेसनमा अब यो फेसिलिटेटर त अलिकति एक्सपर्ट जाने भयो र उहाँहरूकै पार्टिसिपेसनमा अरू कम्युनिटी लेभलको चाहिँ प्लान बनाउँदै आएर समष्टिगत वाटरसेड ठुलो जलाधारको चाहिँ प्लान बन्ने हुनाले उहाँहरूको संलग्नता, उहाँहरूको ट्रेडिसनल नलेज चाहिँ त्यहाँ आउँछ।
हजुर, यसलाई चाहिँ अब धेरै ठाउँमा फराकिलो बनाउनु पर्यो भने चाहिँ कस्तो हुन्छ यो?
अब यो फराकिलो बनाउनको लागि इकोसिस्टम बेस्ड जुन चाहिँ पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन योजनाहरू चाहिँ कुनै सानो ठाउँमा इम्प्लिमेन्टेसन गरेर ल यो चाहिँ राम्रो भयो नराम्रो भयो भन्न सकिँदैन। यसले चाहिँ हेर्दाखेरिमा के छ भन्दाखेरि समष्टिगत एउटा जलाधार, एउटा बेसिनलाई चाहिँ हामीले लियौँ भनेदेखि हाम्रो चाहिँ जलाधार के छ त भन्दा माथिल्लो भेगमा गरेको क्रियाकलापले गर्दाखेरिमा तल्लो भेगमा बस्ने मानिसको जीविकोपार्जन, उहाँहरूको रहनसहन र बसोबास चाहिँ मा प्रभाव पार्छ। उदाहरणको लागि माथिल्लो भेगमा बस्ने बासिन्दाहरूले चाहिँ वन जङ्गल सबै नाश गरिदियो भनेदेखि त्यहाँ परेको पानी छिटै तल आउने, बाढी साथसाथै ढुङ्गा आउने, त्यस कारणले गर्दा बाढी पहिरोको प्रकोपहरू त्यसले गर्दा तल्लो भेगमा चाहिँ असर पर्ने हुनाले चाहिँ होल के त भन्दाखेरिमा एउटा जलाधार लाई चाहिँ एउटा कार्य युनिटको रूपमा लिनुपर्छ र जलाधार स्तरको चाहिँ प्लान बनाउनुपर्छ र त्यो जलाधार क्षेत्र भएर भित्र रहेका प्राकृतिक स्रोत साधनको कसरी संरक्षण, व्यवस्थापन र त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यो गरेर स्थानीय समुदायलाई जीविकोपार्जनमा कसरी टेवा पुर्याउन सक्छ र जलवायु परिवर्तनका कुन कुन असरलाई चाहिँ त्यसले न्यूनीकरण गर्न सक्छ भन्ने कुराहरूको लेखाजोखा गर्दै अपस्ट्रिम जुन चाहिँ माथिल्लो जलाधारको माथिल्लो तटीय क्षेत्र र तल्लो तटीय क्षेत्रको समुदायहरूको सहकार्यमा यो काम गऱ्यो भनेदेखि प्रभावकारी हुन्छ। यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ स्केल, तपाईँको स्केल चाहिँ सानो स्केलमा गरेर हुँदैन, एउटा जलाधार ठुलै एउटा वाटरसेड पनि भन्छौँ हामी, त्यस्तोलाई चाहिँ कार्य युनिटको रूपमा लिनुपर्छ।
हजुर, नेपालमा अब यो कार्य गर्दाखेरि अब भनौँ न सरकारले विशेष गरेर वन वातावरण मन्त्रालयदेखि विभागदेखि लिएर उहाँहरूले चाहिँ अरू सरोकारवालासँग कतिको सहकार्य गरेको पाउनु भएको छ होइन? तपाईँले भने जस्तो ठुलो रूपमा जाँदाखेरि त सबै बिच सहकार्यको आवश्यकता होला।
हजुर, एकदमै एकदम। सबैभन्दा पहिला त अब हाम्रो जुन चाहिँ राष्ट्रिय जलवायु नीति छ होइन, यो नीतिले चाहिँ वन मन्त्रालयको मात्र दायित्वभित्र पर्दैन। जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनको कामहरू भनेको यो चाहिँ मल्टिसेक्टरल हो, विभिन्न सेक्टरहरूको चाहिँ यसको भूमिका हुन्छ। र अब मैले अहिले भनेको थिएँ, अब हामीले चाहिँ वाटरसेडलाई चाहिँ अथवा रिभर बेसिनलाई चाहिँ एउटा युनिटको रूपमा लिएका छौँ भनेदेखि त त्यो युनिटभित्र त वन पनि पर्छ, कृषि भूमि पनि पर्छ, वेटल्यान्डहरू चाहिँ होइन, सिमसार क्षेत्रहरू पर्छन्, नदी नालाहरू पर्छन् र सेटलमेन्टहरू तपाईँको बस्ती, ग्रामीण बस्ती पर्छ, अर्बन एरियाहरू पर्छन्।
हजुर।
यी सबै पर्ने हुनाले यो दायित्व त वन मन्त्रालयको मात्र भएन, वन तथा वातावरण मात्र भएन, यसमा चाहिँ कृषि पनि पर्यो, सिँचाइको पनि त्यतिकै हुन्छ, खानेपानीको त्यतिकै महत्त्व हुन्छ होइन।
भएन।
यी सबै कुरा चाहिँ गर्नको लागि चाहिँ त्यो विभिन्न निकायहरूको बिचमा चाहिँ समन्वय र सहकार्य चाहिँ आवश्यक छ। र प्लानिङ जति पनि प्लान बनाउँछ गर्दाखेरिमा चाहिँ वन मन्त्रालय र वन मन्त्रालयको सहयोगमा मात्र प्लान बनेर हुँदैन। त्यसको लागि चाहिँ मल्टी स्टेक होल्डर फोरम, उहाँहरूसितको चाहिँ छलफल र हरेक सेक्टरमा देखिएका समस्याहरू के छन् र त्यसलाई एड्रेस कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। र त्यसमा चाहिँ हरित क्रियाकलापहरू जुन चाहिँ वन जङ्गलमा रहेको संरक्षण व्यवस्थापन र त्यसको चाहिँ भन्दाखेरिमा संरक्षण व्यवस्थापन र दिगो विकास र त्यसले हुने जति चाहिँ त्यसैमा मात्र रहेर गर्नु पर्यो। त्यसले मात्र पनि सधैँभरि चाहिँ विकासका कामहरू चाहिँ अब वन र प्राकृतिक स्रोत साधनले मात्र त हुँदैन। अनि हामीलाई त्यो ग्रे स्ट्रक्चरहरू जुन चाहिँ सिमेन्ट कङ्क्रिटको पनि चाहिँ युज गर्नुपर्ने होला। त्यो गर्दाखेरिमा चाहिँ हाइब्रिड एप्रोचमा चाहिँ जानुपर्छ। कतिपय कुराहरू, कतिपय संरचनाहरू चाहिँ के छ त भन्दा हामीले प्राकृतिक स्रोत र साधनको संरक्षण र व्यवस्थापन गरेर मात्र गऱ्यौँ भनेदेखि सुरुको अवस्थामा चाहिँ त्यो एकदम कमजोर हुन्छ। भर्खर रोपेको बिरुवाले माटो त्यति थेग्न पनि सक्दैन, पहिरोलाई नियन्त्रण गर्नु पनि सक्दैन। तर त्यो बेला चाहिँ हामीलाई ग्रे स्ट्रक्चरहरू चाहिँ धेरै आवश्यक पर्छ, इन्जिनियरिङ संरचनाहरू। र पछि गएर चाहिँ के छ भने त्यसको साथसाथै तपाईँले अलि वृक्षारोपणहरू पनि गर्ने, वन जङ्गललाई चाहिँ संरक्षण गर्दै गयो भनेदेखि पछि वन जङ्गल संरक्षण हुँदै गएपछि त्यसको जराहरूले चाहिँ त्यो बाँध्दै गएर चाहिँ भू संरक्षणलाई पनि कम गर्ने, माटो बगनलाई पनि कम गर्ने, बाढी पहिरोको जोखिम पनि कम गर्ने गर्छ। त्यो बेलासम्म चाहिँ अब हाम्रो इन्जिनियरिङ स्ट्रक्चरहरूको त आयु त बढी भइसकेको हुन्छ। जति बढी आयु भयो त्यो चाहिँ त्यो संरचना चाहिँ कमजोर हुँदै जान्छ। त्यो बेला चाहिँ रिप्लेस कसले गर्ने भन्दा वन जङ्गलहरू होइन, प्राकृतिक स्रोत साधनले चाहिँ रिप्लेस गर्ने भयो। त्यस कारणले गर्दा हामीले पारिस्थितिकीय प्रणालीमा आधारित एकल त्यो अब प्राकृतिक स्रोत र साधनको मात्र एउटा उपाय भयो, त्यसले मात्र नभ्याउने ठाउँमा चाहिँ हामी हाइब्रिड एप्रोचमा गएर इन्जिनियरिङ स्ट्रक्चर र अनि प्लस हाम्रो पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलनलाई सँगै लानुपर्छ। त्यसरी गऱ्यो भनेदेखि चाहिँ र अनि मल्टी सेक्टरल कोअर्डिनेसन कोलाबोरेसन चाहिँ जरुरी छ। त्यसरी गर्नुपर्छ।
हजुर, अब यसलाई वन वातावरण अब जलवायु परिवर्तनको कुराहरू गरिरहँदाखेरि संरक्षणको क्षेत्रमा अहिले अब नयाँ सरकार पनि बनेको छ होइन, अब नीति निर्माणहरू एकदम तीव्र गतिमा हुने, कानुनहरू बनाउने कुराहरू गइरहेको बेलामा यस्तो खालको कानुन अथवा नीति बनेमा चाहिँ अहिलेसम्म हामीले जति कामहरू मिहिनेत गरेका थियौँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ?
भइरहेको छ। अब नीतिगत रूपमा हेऱ्यो भनेदेखि जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणको लागि नेपालमा प्रशस्त नीतिहरू बनिसकेका छन् र ती धेरै धेरै मात्रामा पर्याप्त छन्। अब सधैँ नीति मात्र आवश्यक छैन, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ।
हजुर
तर अहिलेको चेन्जिङ कन्टेस्टमा अहिले भइरहेको इस्युजहरू, अहिले भइरहेको जलवायु परिवर्तनको थप जोखिमहरू, त्यो सबैलाई हेरेर चाहिँ समय को आधारमा अन्तरालमा चाहिँ के गर्नुपर्छ, परिवर्तन जरुरी छ। त्यसको लागि जस्तो अहिले जलवायु परिवर्तन नीति चाहिँ 2019 अहिले परिमार्जनको फेजमा छ। त्यसमा चाहिँ अहिले रहिरहेको अब कम्युनिटीको बेनिफिटलाई चाहिँ कसरी बढाउने, जलवायु अनुकूलनका क्रियाकलापहरू कसरी अगाडि बढाउन सकिन्छ र पहिलाका सिकाइहरूलाई चाहिँ कसरी असल अभ्यासहरूलाई चाहिँ कसरी आत्मसात गर्ने भन्ने कुराहरू चाहिँ राख्नु पर्यो। र स्थानीय तह र तल्लो तहमा चाहिँ जलवायु परिवर्तन अनुकूलनका क्रियाकलापहरू गर्दा अहिले देखिएका समस्याहरू जति चाहिँ हामीले काम गर्दै जाँदा देखियो नि, त्यसको समस्याहरूको आधारमा त्यसलाई चाहिँ एड्रेस गर्ने किसिमले चाहिँ नीतिहरू बन्नुपर्छ।
हजुर। अब जस्तो अलिकति हाम्रो संरक्षणको कुराहरू गर्दाखेरि कहिलेकाहीँ तल समुदायबाट आउने गर्छ, हामीले संरक्षण गऱ्यौँ, बनायौँ, यत्रो वर्ष लगायौँ, तर उपभोगको हिसाबले अथवा समुदायको अलिकति बढी जीविकोपार्जन र उहाँहरूलाई आय आर्जन हुने कुरामा चाहिँ अलिकति हाम्रा नीतिहरू बाधक भए भन्ने कुराहरू आउँछ समुदायमा जाँदा, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नु पर्ला?
कतिपय कुराहरू चाहिँ अब वास्तवमा समुदायले संरक्षण र व्यवस्थापन किन गर्छ त भन्दाखेरिमा समुदायले त्यसबाट बेनिफिट पाउनु पऱ्यो, उनीहरूको आर्थिक अब भनौँ न वस्तुगत जे भए नि लाभ पाउनु पऱ्यो, बिना लाभ त कसैले पनि गर्दैन होइन।
हजुर।
आफ्नो भन्दाखेरिमा अब यो स्रोत र साधनको संरक्षण गऱ्यो भने एक त अब हाम्रो जोखिम कम हुन्छ भन्ने त्यो आशले हुने भयो, अर्को चाहिँ इन्सेन्टिभका कुराहरू आए। त्यो गर्नको लागि चाहिँ अब कतिपय चाहिँ कुराहरू जस्तो अब वन क्षेत्रमा चाहिँ सर्टेन कार्यक्रमहरू गर्न पाउने सर्टेन नपाउने भन्ने त उसले नै नियमावलीले नै प्रष्ट पारेको छ होइन। कतिपय कुराहरू गर्दा वन जङ्गललाई चाहिँ हानि नोक्सानी पुग्छ भनेदेखि त्यस्तो काम गर्न चाहिँ बन्देज गरेको छ होइन नियमावलीहरूले। अनि सर्टेन संरचनाहरू बनाउँदाखेरिमा जस्तो अब लिजमा लिएको जङ्गलमा पनि इन्फ्रास्ट्रक्चर बनाउनलाई चाहिँ 10% भन्दा बढी उसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू गर्न नपाउने भन्ने छ। त्यसलाई चाहिँ समय सापेक्ष त्यो 10% ठिक हो कि अथवा त्यो घटाउनुपर्छ अथवा अझ बढी भए पनि हुन्छ, त्यो कुराहरू चाहिँ लेखाजोखा गर्नुपर्छ। र अनि आय आर्जनका क्रियाकलापहरू कस्तो आय आर्जनहरू चाहिँ गर्न दिने त वनमा, कस्तो दिँदाखेरिमा चाहिँ समुदायलाई चाहिँ फाइदा हुन्छ र अनि त्यसपछि इकोसिस्टमको हैसियत पनि बिग्रिँदैन। त्यो चाहिँ लेखाजोखा गरेर थप त्यसलाई चाहिँ रिभ्यू गर्दै परिमार्जन गर्दै जानुपर्छ। जस्तो सामुदायिक वनको मार्गदर्शनहरू भयो होइन, साझेदारी वनको निर्देशिकाहरू, त्यसमा भएका प्राविधानहरूलाई पनि गर्नुपर्यो। र वास्तवमा अब जो चाहिँ समुदाय चाहिँ त्यो रातो दिन त्यही वनको संरक्षण र व्यवस्थापनमा लागिरहेका छन्, उनीहरूको जीविकोपार्जनको सुधारको कुराहरूमा चाहिँ अब एउटा वनमा आधारित जीविकोपार्जनका कुराहरू भयो र त्यसमा आश्रितहरूको चाहिँ उहाँहरूले गरेको कन्ट्रिब्युसनको आधारमा वन संरक्षण व्यवस्थापन गरिदिए बापत उहाँहरूलाई मात्र त फाइदा भएको छैन, राष्ट्रलाई पनि भएको छ। त्यसको वन जङ्गलै नभएको जन तल्लो भेग भनि नि मैले त्यो ठाउँमा बस्नेहरूले नि पाइरहेका छन् भनेदेखि एउटा त के गर्नु पऱ्यो भने राज्यले नै केही इन्सेन्टिभहरू थप इन्सेन्टिभ दिएर उहाँहरूको जीविकोपार्जनको अरू उपायहरू चाहिँ सिलाउने, केही तालिमहरू दिने, केही आय आर्जनको भनौँ न अब वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्नको लागि चाहिँ बिउ पुँजीहरूको चाहिँ व्यवस्थापन गरिदिने, तालिम क्षमता विकासका कुराहरू भनिहालेँ। अब त्यो कुराहरू नि गरेर गर्न सकिन्छ। र त्यसरी उहाँहरूलाई चाहिँ जो चाहिँ वनमा निर्भर छन् र जो संलग्न छन् उहाँहरूको जीविकोपार्जन लगायतको आयार्जनको कुरामा चाहिँ वनमा आधारितलाई विशेष जोड दिनु पऱ्यो र त्यसदेखि बाहेक थप इन्सेन्टिभ पनि सरकारले उपलब्ध गराउनुपर्छ। किनभने जस्तो अब हामीले रेड प्लसबाट चाहिँ अब उहाँहरू संरक्षण गरेको वनबाट चाहिँ आइरहेको कार्बन क्रेडिटको पैसाहरू छ नि, त्यसबाट चाहिँ उहाँहरूको तालिमको भयो होइन, अनिखेरि आय आर्जनको सिप विकासहरूको कुराहरूमा उद्योग सञ्चालनहरूमा चाहिँ त्यस्तोमा टेवा पुर्याउन सक्यो भनेदेखि थप बेनिफिट पाउन सक्छ।
अन्त्यमा मैले नसोधेका तर तपाईँले यो विश्व वातावरण दिवसका दिनमा हाम्रो श्रोतालाई सुनाउनै परेको केही छ?
अब धेरै कुरा त छलफलमा आइसक्यो। अब हामी चाहिँ के छ भनेदेखि अहिलेको अवस्थामा हेर्दा जलवायु परिवर्तनले नेपाल जस्तो देशमा धेरै असर पारिरहेको छ र यहाँ चाहिँ गरिब विपन्न समुदायहरू यसमा अझ बढी जोखिममा परिराखेको हुनाले यो जोखिमलाई न्यूनीकरण गर्ने दायित्व, साझा दायित्व चाहिँ हामी सबैको हो र हामी सबै एकजुट भएर जलवायु परिवर्तन जोखिम न्यूनीकरणलाई प्राकृतिक स्रोत साधनको संरक्षण, व्यवस्थापन र दिगो विकास गर्नतिर जुटौँ र जलवायु परिवर्तन कम गर्नलाई र यसको असर न्यूनीकरण गर्नलाई पनि मद्दत पुर्याउँ भन्ने आह्वान गर्न चाहन्छु।
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वन वातावरण र जलवायु अनुकूलनका विज्ञ केशव खनाल। विशेष गरेर आज जुन 5 विश्व वातावरण दिवसको सन्दर्भ पारेर हामीले जलवायु परिवर्तन र पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन लगायत संरक्षण का क्षेत्रमा देखिएका विभिन्न कुराहरू, नीति निर्माणमा गर्नुपर्ने कुराहरू र कार्यान्वयनमा लैजानुपर्ने विषय र मानव वन्यजन्तु सबैको सहअस्तित्व कायम गरेर अझ राम्रो वातावरण कसरी बनाउन सकिन्छ र सबैको लागि बाँच्ने वातावरण यो धरतीलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ।